नमस्ते, हाम्रो 4 दिने ओकिनावा यात्रा सुरु भयो। हामी चाहिँ आज पहिलो दिन नागोयाबाट एयरपोर्टको लागि हिँडिरहेका छौँ। गाडी एयरपोर्टमै राख्छौँ अनि त्यहाँबाट प्लेनमा ओकिनावा अनि ओकिनावाबाट रेन्टल कार गरेर घुम्छौँ। है, सबै कुरा भिडियोमा पछि देख्नुहुनेछ। आरुषि नमस्ते, हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। हाम्रो ग्रुप मेम्बरहरू सबै रेडी छौँ जानको लागि। विमललाई रेडी हो नि?
रेडी है।
अर्को दोकैको न पाइन्छ। आरुकुम दोकैको न?
ओकिनावा हवाई जस्तै हो ओकिनावा चाहिँ। भन त्यो म खाएकै छ त्यहाँनिर।
सन् 1609 भन्दा अगाडि र्युक्यु राज्य रहेको ओकिनावा आइल्यान्ड सन् 1609 पछि चाहिँ जापानको एउटा पार्ट भएको थियो। त्यसै गरी जब अमेरिका जापान वार चलेको थियो त्यसपछि भनौँ 1897बाट चाहिँ एउटा अमेरिकाको उपनिवेश जस्तो भएर बसेको यो आइल्यान्ड मात्र 1972मा जापानमा गाँसिन पुगेको हो। यो एउटा राजाले को राज्य थियो त्यो बेलासम्म चाहिँ एउटा छुट्टै राजाको राज्य थियो। त्यसपछि बल्ल ओकिनावा चाहिँ जापानमा 1972देखि अहिलेसम्म जापानको अधीनमा छ र तैपनि अमेरिकन आर्मीहरू लगभग 50-60 हजार चाहिँ त्यहाँ अझै पनि छन् र मिक्स कल्चर छ। त्यहाँ जाँदाखेरि चाहिँ जापानमा भए जस्तो पनि हामीलाई फिल भएन। ओकिनावा आइल्यान्ड ट्रपिकल रिजन भएकाले भनौँ जापानमा ट्रपिकल रिजन भनेको ओकिनावा मात्रै हो। यहाँ बाह्रै मास गर्मी हुन्छ, टेम्परेचर 26 को हाराहारी भनौँ न, जो जाडो हुँदाखेरि पनि त्योभन्दा नघट्ने जस्तो। त्यो भएको भएर अब समुद्रिक मनोरञ्जनको लागि मानौँ तपाईँलाई स्नोर्कलिङ होस् या प्यारासेलिङ होस् या स्कुबा डाइभिङ होस् या सन बिचमै खेल्न रमाउन होस्, त्यसको लागि चाहिँ यो उपयुक्त ठाउँ छ, सधैँ गर्मी हुने भएर।
I landed to Okinawa. Oh, so speed.
Arushi.
Anna.
जापानको अरू भागमा देख्ने जस्तो काठको घरहरू चाहिँ हामीले ओकिनावामा देखेनौँ। प्रायः नेपालमै हुने जस्तो ढलान घरहरू, कङ्क्रिट घरहरू मात्रै ओकिनावामा देख्यौँ।
नातिले साह्रो बजेछ गर्मी।
त्यो हेर्दा पनि हामीलाई त्यहाँ जापानभन्दा पनि नेपालतिर छौँ कि जस्तो अनुभव भयो। बाटोको वरिपरि देखिने घरहरू पनि सबै कङ्क्रिट घरहरू नै छन्। अलिकति नागोयाहरूभन्दा टोकियोभन्दा अलिकति सानो बाटो चाहिँ हो, तैपनि हुन्छ नि अब मौसम सफा राम्रो भएकाले हामी चाहिँ रमायौँ यो पटक ओकिनावा।
फर्स्ट ओपन गाडी एक्सपिरियन्स। ठ्याक्कै साइकल चलाए जस्तो हुँदो रहेछ।
र वरिपरि घरहरू देखाउँदैछु, यस्तै छन्, रमाइलो अनि केही साना ठुला घरहरू। सुरी क्यासलको प्राङ्गणभित्र हामी छिरिसक्यौँ
त्यो लेमन can छ त्यस्तै घर पनि त्यस्तै, हेलमेट पनि त्यस्तै, चिप्लो पनि नेपालको।
र ट्रपिकल रिजन भएकाले ठुला ठुला रुखहरू जापानमा चाहिँ यहाँ आएपछि देख्न पाइयो। अनि 2018मा सुरी क्यासलमा ठुलो आगोलागी भएको थियो, जसले गर्दा यसको संरचना नै चेन्ज भएको छ। अगाडिको जुन अघि हामी देखे जस्तो बाघको मूर्ति, त्यो ठुलो ऊहरू थियो, मूर्तिहरू, स्ट्याचुहरू, त्यो ढलेर हुन्छ नि ठुलो विनाश भएको थियो। त्यो किन रहेछ भनेर कुरा गर्दा त्यो स्थानीयसँग मैले कुरा गरेको पनि छु, गरेको पनि थिएँ। अनि उहाँले त्यो आगोलागी हुँदाखेरिको भिडियोहरू मलाई दिनुभएको छ र त्यो भिडियो पनि मैले यहाँ राख्ने प्रयत्न गर्नेछु, देखाउने प्रयत्न, जुन लाइभ आगो लागि हुँदाखेरिको उहाँहरूले खिच्नुभएको भिडियोहरू। र त्यो बेला यो क्यासलमा जानको लागि, फायर ब्रिगेड जानको लागि, दमकल जानको लागि ठाउँ नभएको भएर, जाने बाटो नभएको भएर चाहिँ त्यति धेरै क्षति भएको हो भन्ने उहाँको धारणा थियो। सायद बाटो फायर ब्रिगेडलाई आउने ठाउँ नभए, बिहान 3 बजीदेखि आगो लागेको र फायर ब्रिगेड आउने ठाउँ नभएको भएर ऊ भयो, धेरै क्षति भयो धनको, धेरै त्यो यहाँको कलात्मक कुराहरूको क्षति भयो, जो निभाउन सकिएन भनेर। हेर्नुहोस्, आगो यसरी लागेको छ, बिहान 3 बजीदेखि लागेको आगो रे 2018 सालमा। Here you go, Okinawa.
Go inside and
You can't go inside, isn't it?
No, I mean, I want to go back to the photos. I can get them all at one time.
Okay. Thanks. So, this clay stone, it wasn't here?
Yeah, they were standing up. They were on the inside though.
They were inside.
Right, yeah, in front of the main building.
Punch, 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 punch. Oh.
What I do when I get back to the office?
We're gonna keep it low key, keep it softly spoken, with no strings tying you to me. I'm happy in your company with no emotion, 'cause my love deserves to be free.
यहाँ हेर्दाखेरि कोरोनाको कारणले पर्यटकहरूको ठुलो गिरावट भएजस्तो देखिन्थ्यो।
I never wanna look at a house in the garden.
सोभेनियर पसलहरूमा खासै मान्छेहरू थिएनन्, उहाँहरू ग्राहक बोलाउँदै पनि हुनुहुन्थ्यो होइन, हामीलाई पनि आउनुहोस् भनेर।
I never wanna lock you down. No, just
हामी हेर्न चाहिँ गयौँ, किन्न खास त्यहाँ केही पनि किनेनौँ। र पहिला corona लागेपछि 1-2% मात्रै पर्यटक बढेको र यो हप्ता चाहिँ 18% पर्यटक बढेको भन्ने कुरा यहाँ सुनिएको थियो।
みんなTold me you don't really do commitment, trust me.
र सामानहरू राम्रो राम्रो, खासै त्यस्तो Expensive पनि थिएन र राम्रो ट्रेडिसनल ओकिनावाको कपडाहरू पाउने पसलहरू त्यही प्राङ्गणमा रहेछ।
Sending a message received. When you said you couldn't take this too serious, I was relieved, 'cause I never wanna play happy families with you, like having you around.
हामी त्यही हेरेर अब यसपछि कहाँ जाने भनेर मन्थन गर्दै यहाँबाट निस्क्यौँ।
Fully aware this is a flash in the pan, but we can still have fun for now.
अब हामी